भाइ ल, प्राय प्राय तयारी भयो। ओके, हामी लाइभ छौँ यतिखेर। बिहान बिहान तपाईँको अगाडि म लाइभ आइसकेको छु यतिखेर र मसँग मेरो मनका कुरा कार्यक्रमको स्टुडियोमा दुईजना दिदीहरू हुनुहुन्छ। अनि आज विशेष एउटा एकदमै राम्रो शुभ काम लिएर म आएको छु यतिखेर र तपाईँको अगाडि केही कुराहरू अनाउन्स गर्नको लागि र केही कुरा जानकारी दिनको लागि। यहाँहरू सबै दर्शकहरूलाई थाहा छ, केही दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा चाहिँ हाम्रो पानीघाटाकै निवासी एकजना भाइ हुनुहुन्छ, रिकेश खवास, जसलाई हामी दिलीप पनि भन्छौँ होइन, उहाँको लागि चाहिँ एउटा हामीले भिडियो बनाएको थियौँ। अनि यहाँ चाहिँ अहिले लिभर प्रब्लम भएर चाहिँ उहाँ अहिले सिकिस्त अवस्थामा कलकत्तामा हुनुहुन्छ र यहाँको लागि चाहिँ विभिन्न सङ्घ संस्थालाई मैले अपिल गरेको थिएँ सहयोगको लागि र यहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। र यो सहयोग हुने क्रममा हामीलाई हेल्पिङ ह्यान्ड फर हिल्स इजरायलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ र आज यो सहयोग राशि म यहाँहरूलाई रिकेश भाइको मम्मी हुनुहुन्छ, तपाईँको शुभ नाम भन्नुहोस् त। हजुर, रबिना भुजेल।
रबिना।
अनि तपाईँको?
नमस्ते, मेरो नाम प्रीति भुजेल।
यस, रिकेश भाइको श्रीमती होइन। सो म आशा गर्छु तपाईँहरूले हामीलाई सुन्नुहुँदैछ हाम्रो आवाजलाई। सो र तपाईँहरूकहाँ हामी लाइभ छौँ यतिखेर। ओके, सो आज चाहिँ हामीले विश्वासको पाइलाको पनि यसमा संयुक्त प्रयास रहेको छ हाम्रो मेरो पेजको पनि र विगत केही दिनमा हामीले आदरणीय रमेश लामा दाईको लागि पनि 4 लाख बराबरको रुपियाँ हामीले कलेक्सन गरेर उहाँलाई हस्तान्तरण गरिसकेको छ र त्यस्तै गरेर हाम्रो बहिनी कुमारीको घर निर्माणको लागि पनि तयारी भइसकेको छ, अन्तिम चरणमा छ, अब एकपल्ट कलर गर्नु मात्रै बाँकी छ र केही दिनमा हामी बहिनी कुमारीको घर पनि हस्तान्तरण गर्दैछौँ। दर्शकवृन्द, तपाईँ यतिखेर कहाँबाट मलाई सुनिराख्नु भएको छ, यो कार्यक्रमलाई सेयर गर्नुहोला। र आज चाहिँ हाम्रो बिचमा इजरायलमा रहेको एकजना संस्था रहेको छ, हेल्पिङ ह्यान्ड्स फर इजरायल भनेर, हिल्स फर इजरायल भनेरको छ। सो यो संस्थाले चाहिँ रिकेश भाइको भिडियो देखेर यहाँलाई मद्दत गर्नुभएको छ। अनि यहाँ चाहिँ विशेष गरेर हाम्रो त्यहाँका विशेष गरेर यो हेल्पिङ ह्यान्ड फर हिल्स इजरायल भन्ने टिमका प्रमुख संयोजक व्यक्ति हुनुहुन्छ आदरणीय सर सुरज छेत्री हुनुहुन्छ। यहाँको संयोजकतामा र साथसाथै सन्दीप गत्रा जो पानीघाटाकै निवासी हुनुहुन्छ, सनुजा रेचल रोका हुनुहुन्छ, पानीघाटा निवासी नै हुनुहुन्छ। अनि यहाँहरूको सहयोगमा हामीले 44,000 बराबरको रकम प्राप्त गरेका छौँ र यो आज चाहिँ मनको कुरा कार्यक्रमको स्टुडियोबाट नै यहाँहरूलाई हामीले हस्तान्तरण गर्दैछौँ 44,000। यो चाहिँ पहिलो फेजमा छ र सेकेन्ड फेजमा पनि पैसा उठिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी भिडियो तपाईँले भाइको विषयमा तपाईँले हेर्नको लागि तपाईँले चाहिँ मेरो विजय सुब्बा तुम्बापुमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। र यतिखेर हामी चाहिँ यो रुपियाँ हस्तान्तरण गर्ने क्रममा छौँ र यतिखेर भने मसँग रहेको रुपियाँलाई म ढिलो नगरिकन हस्तान्तरण गर्न चाहन्छु। आज चाहिँ बिमारी भाइ रिकेश खवास अथवा भुजेल पनि भनिन्छ होइन, भुजेल अथवा खवास दिलीप भाइ पनि भनिन्छ। उहाँ चाहिँ अहिले कलकत्तामा एउटा हस्पिटलमा उहाँ उपचार दिनुहुन्छ। उहाँ चाहिँ तपाईँलाई मैले बताएको थिएँ, उहाँ चाहिँ लिभर जस्तो एकदमै खतरनाक बिमार उहाँलाई भएको छ। जवान अवस्थामा उहाँको श्रीमती तपाईँले देख्नुहुन्छ होइन। कतिजना नानी छ तपाईँको? दुईजना छोरी छोरी हो, छोरी छोरी हुनुहुन्छ। अनि कमानमा चाहिँ उहाँहरू काम गर्नुहुन्छ, पानीघाटामा बस्नुहुन्छ। अनि अहिले कमान पनि बन्द छ विगत 5-6 सालदेखि। अनि एकदमै एउटा श्रमिकको घरमा गाह्रो अवस्थामा यहाँहरूलाई हामीले परमेश्वरको प्रेम बाँड्ने मौका पायौँ, परमेश्वरको प्रेमको विषयमा बोल्ने मौका पायौँ। बाइबलले भन्छ होइन, जब कसै व्यक्तिलाई हामी सहयोग गर्छौँ भने त्यो परमेश्वरको प्रेम बाँडिराखेको हुन्छौँ। र आज चाहिँ मसँग क्यास पैसा यहाँनिर तपाईँले देखिराख्नु भएको छ, यो 44,000 रुपियाँ छ। यो पैसा चाहिँ आज म रिकेश भाइको मम्मी र उहाँको श्रीमतीलाई हस्तान्तरण गर्न गइरहेको छु। यतिखेर हामी लाइभ कार्यक्रममा छौँ र तपाईँले कार्यक्रमलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि यो चाहिँ विश्वासका पाइला पेज मार्फत यतिखेर हामी यो कार्यक्रमलाई तपाईँको अगाडि ल्याइराखेको छौँ र यसमा चाहिँ हामीलाई विशेष सहयोग गर्नुहुने इजरायलको team Helping Hand for Hills Israel भन्ने एउटा टिम रहेको छ, जसले चाहिँ विगत दिनहरूमा पनि विभिन्न ठाउँहरूमा सहयोग गर्नुभएको थियो र उहाँहरूसँग मिलेर विश्वासको पाइलाले यसरी आज काम गर्न पाएको छौँ र यतिखेर मनको कुरा कार्यक्रम स्टुडियोमा छौँ र यो पैसा चाहिँ म हस्तान्तरण गर्न चाहन्छु, दुवैजनालाई हस्तान्तरण गर्न चाहेँ। यो 44,000 रुपियाँ बराबरको छ। अनि यो 44,000 मैले यहाँलाई सहयोग गर्न चाहेँ। यो चाहिँ पहिलो चरणको सहयोग हो र दोस्रो चरणको सहयोग पनि उठ्दै गरेको त्यहाँलाई जानकारी गराउन चाहन्छु है त।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हवस्। अनि दर्शकवृन्द, यतिखेर म विशेष गरेर यहाँहरूको नाम लिएर धन्यवाद दिन चाहन्छु। यहाँहरूले जसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम लिन चाहन्छु है त म ल। र दर्शकवृन्द, तपाईँले कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, धेरैभन्दा धेरै व्यक्ति कहाँ पुऱ्याउनलाई यो एकदमै शुभ कार्य, एकदम असल कार्य बिहानै हामीले गरेका छौँ। र यतिखेर आदरणीय सर सुरज छेत्रीबाट 100 सेकेल हामीलाई प्राप्त भएको छ। 100 सेकेल भनेको लगभग यताको 1700 जस्तो हुन्छ, 1750। सन्दीप गतराज हाम्रो पानीघाटा निवासी नै हुनुहुन्छ अनि 100 सेकेल उहाँले मद्दत गर्नुभएको छ। सनुजा रोका पानीघाटा निवासी नै हुनुहुन्छ, 150 सेकेल सहयोग गर्नुभएको छ। सुमित परियारजीले हामीलाई 100 सेकेल दिएर मद्दत गर्नुभएको छ भने विनिशा गतानीले पनि 100 सेकेल दिनुभएको छ। शबनम रोकाले पनि हामीलाई 100 सेकेल मद्दत गर्नुभएको छ। नरेश सुब्बाले हामीलाई 200 सेकेल हामीलाई मद्दत गर्नुभएको छ। वन्दना लोहारज्यूले हामीलाई 50 सेकेल मद्दत गर्नुभएको छ। वन्दना लोहारले 50 सेकेल मद्दत गर्नुभएको छ। सन्ध्या छेत्रीले हामीलाई 100 सेकेल मद्दत गर्नुभएको छ बिमारीको लागि। र सर्जु खवासज्यूले पनि हामीलाई 100 सेकेल मद्दत गर्नुभएको छ। सागर राईले पनि हामीलाई 100 सेकेल मद्दत गर्नुभएको छ। मुन्ना तामाङज्यूले पनि हामीलाई 100 सेकेल मद्दत गर्नुभएको छ। ज्ञानु प्रधानबाट पनि हामीलाई 150 सेकेल प्राप्त भएको छ। त्यस्तै गरेर हामीलाई प्रतीक कुमारज्यूले हामीलाई 104 सेकेल रुपिस, सेकेल हामीलाई मद्दत गर्नुभएको छ। माफ गर्नुहोला, रुपिस होइन, सेकेल मद्दत गर्नुभएको छ। विमला चामलिङज्यूले हामीलाई 100 सेकेल मद्दत, चामलिङ राईले हामीलाई 100 सेकेल मद्दत गर्नुभएको छ। त्यस्तै गरेर करुणा देवनज्यूले हामीलाई 104 सेकेल मद्दत गर्नुभएको छ। ट्रिप टु हेभेन भन्ने एउटा सायद एउटा ग्रुप हुनसक्छ, यो ग्रुपबाट पनि हामीलाई 104 सेकेल प्राप्त भएको छ। सरी, माफ गर्नु, 100 सेकेल प्राप्त भएको छ। त्यस्तै गरेर अर्पणा शिवाकोटीबाट हामीलाई 100 सेकेल प्राप्त भएको छ। त्यस्तै गरेर हामीलाई पेमा शेर्पाज्यूबाट पनि हामीलाई 100 सेकेल प्राप्त भएको छ। भीम लोयाज्यूबाट हामीलाई 100 सेकेल प्राप्त भएको छ। र टोटल गरेर हामीलाई इन्डियन करेन्सी चाहिँ, इन्डियन रुपिस चाहिँ 44,000 हुन्छ। र यतिखेर मैले हाम्रो भाइ, पीडित भाइ जो अहिले कलकत्तामा हुनुहुन्छ, उपचाराधीन हुनुहुन्छ, अनि उहाँको आमा अनि उहाँको श्रीमतीलाई मैले 44,000 रुपिस हस्तान्तरण गरिसकेको छु। र अहिले फिलहाल चाहिँ कस्तो छ, तपाईँले अलिकति बताइदिनुहोस् न, छोराको अवस्था के भन्दैछ कलकत्तामा हस्पिटलले?
अहिले मतलब ट्रिटमेन्ट चल्दैछ अहिले चाहिँ।
ज्यू।
कलकत्तामा अब कति तारिकदेखि, 25 तारिकदेखि है।
हजुर।
त्यो ट्रिटमेन्ट चल्दैछ।
अहिले के त्यहाँबाट पनि बाहिर लानुपर्छ भन्ने कुरा भनिरहेको छ कि के भनिरहेको छ?
रिपोर्ट आएको छैन अहिलेसम्म।
रिपोर्ट आएको छैन। अनि अहिले त सबै ठिकै छ नि होइन? तपाईँहरूको सहयोग गरिराख्नु भएको छ र समग्र यो जसलाई मैले नाम पढेर सुनाएँ, यहाँ सहयोगीहरूलाई धन्यवाद दिनुहोस् न, तपाईँहरू दुवैजना मिलेर धन्यवादको शब्द दिनुहोस् न।
नमस्ते, तपाईँहरूले सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै मेरो हृदयदेखिको धेरै धेरै धन्यवादै टक्राउँछु। नमस्ते।
हुन्छ, आमाले के भन्न चाहनुहुन्छ?
मद्दत गर्नुभएकोमा अब दाजुभाइहरू, दिदीबहिनीहरू, आफ्नो मान्छेहरू को को छ, अब सबै मद्दत दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद दर्शकवृन्द, यसरी यो शुभ कार्य बिहानै मैले मनको कुरा कार्यक्रमको स्टुडियोबाट तपाईँको अगाडि प्रत्यक्ष प्रसारण ल्याएको छु, प्रत्यक्ष रूपमा ल्याएको छु र धेरै धेरै धन्यवाद। र यो पहिलो चरणको 44,000 मैले हस्तान्तरण गरिसकेको छु, अब दोस्रो चरणको हस्तान्तरण काम पनि रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो समयको लागि, विशेष गरेर सुरज सर यहाँको प्रयासको लागि र यहाँको सम्पूर्ण टिम र हाम्रो सर, हाम्रो सन्दीप गतराज सर, यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको एकदमै यो सहयोगको लागि, तपाईँको यो एउटा यो अभियानको लागि, रिकेश खवास बचाउ अभियानमा तपाईँहरू सबैजना हामीसँग संलग्न हुनुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यसरी नै तपाईँहरूको सहयोगको हामी अपेक्षा राख्छौँ। धन्यवाद, यहाँहरूबाट बिदा हुन चाहन्छु।